ताइवानको विषयमा विवाद गरिरहेका चिन र अमेरिका बीच चन्द्रमामा पनि युद्ध हुँदै अमेरिकाको क्षेत्रभित्र चीनले यान अवतरण गराउँदै बेलायतको प्रधानमन्त्रीमा कन्जर्भेटिभकी नेत्री लिज ट्रस विजयी। मंगलबार महारानी एलिजाबेथले विजयी घोषणा गर्दै भारतीय सेनाद्वारा नेपाली सेनालाई 22 करोड बढीको सहयोग, नेपालको भूमि लुट्न सहयोगको नाममा ललिपप देखाएको केहीको आरोप। चीनको दक्षिण पश्चिमी प्रान्त सिचुवानमा शक्तिशाली भूकम्प गयो, अहिलेसम्म 8 जनाको मृत्यु, कैयौं भवनभित्रै पुरिए। मुलुक श्रीलङ्का भन्दा पनि ओह्रालो बाटोमा लागेको राजेन्द्र लिङ्गदेनको आरोप, देशभक्त नेपालीहरू एकजुट हुन आग्रह। र नियम पालना गर्न लगाउँदा सुरक्षा गार्डलाई कारबाही गर्ने मन्त्रीको राजीनामा माग, देशभर भयो चौतर्फी विरोध। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। आगामी दिनमा चन्द्रमामा जाने अन्तरिक्ष यात्रीहरू कहाँ उत्रिन्छन् होला? अब यही विषयमा अमेरिका र चीनबीच लडाईँ हुनेवाला छ। यही सेप्टेम्बर महिनाको सुरुमा अमेरिकी अन्तरिक्ष संस्था नासाले चन्द्रमाको दक्षिणी ध्रुव नजिकैका यस्ता 13वटा स्थानको सूचीलाई अन्तिम रूप दिएको छ। तर तीमध्ये 3वटा स्थान यस्ता छन् जसको आसपास वा ती ठाउँमै चीनले आफ्नो अन्तरिक्ष यान अवतरण गराउन चाहन्छ। आगामी 3 वर्षभित्रमा चन्द्रमामा मानिस पठाउने योजना नासाको रहेको छ। यसका लागि नासाले तीव्र रूपमा तयारी अगाडि बढाइरहेको पनि छ। नासाले अर्टेमिस 3 मिसन अन्तर्गत चन्द्रमामा अन्तरिक्ष यात्री पठाउनेछ। यसका लागि स्पेस लन्च सिस्टम अर्थात् LLH rocket तथा ओरियन स्पेस क्राफ्ट आवश्यक पर्नेछ। हालै एक चिनिया जर्नलमा प्रकाशित भएको समाचार अनुसार चीनको चाङ-ई 5 लुनर मिसनका कमान्डर झाङ ही र अन्य अन्तरिक्ष यात्रीले चन्द्रमाका यस्ता 10वटा अन्य क्षेत्र पहिचान गरेका छन् जहाँ अन्तरिक्ष यात्रीलाई अवतरण गराउन सकिन्छ। ती 10 मध्ये 3वटा ठाउँ यस्ता रहेका छन् जहाँ अमेरिका र चीन दुवैले अन्तरिक्ष यान अवतरण गराउने भनी पहिचान गराएका छन्। नासाको अर्टेमिस 3 र चीनको चाङ्गाई 7 मिसन दुवैले छनौट गरेका ठाउँहरू स्ल्याकलेटन हबर्ड र नोबाइल क्रेटर क्षेत्र हुन्। चीनको चाङ्गाई 7 को नाम चिनिया भाषामा चन्द्रमाकी देवी भन्ने हुन्छ। त्यसमा कुनै मानिस भने पठाइने छैन। यसमा एउटा अर्बिटर ल्यान्डर, मिनी प्रोब र रोभर हुनेछन्। आगामी 2 वर्षभित्रमा यो मिसनलाई चन्द्रमामा प्रक्षेपण गर्ने योजना चीनको रहेको छ। ताइवानको विषयलाई लिएर चिन र अमेरिका बीच विवाद चलिरहेको छ। तथापि चिन र अमेरिका बीच अन्तरिक्षका विषयमा छलफल गर्न एक कमिटी बनेको छ जसको नाम US China civil space dialogue रहेको छ। यो समितिको बैठक अन्तिम पटक सन् 2017मा बसेको थियो। यसमा दुवै देशका कर्मचारी, अन्य सरकारी अधिकारी तथा वैज्ञानिकहरूले आआफ्ना अन्तरिक्ष सम्बन्धी जानकारीहरू बाँड्नेछन् र समस्याको समाधान पहिल्याउने प्रयास गर्नेछन् ताकि कुनै पनि प्रकारको समस्या नआओस्। कन्जर्भेटिभ पार्टीकी नेत्री लिज ट्रस बेलायतको प्रधानमन्त्री बन्ने भएकी छन्। सोमबार भएको आन्तरिक निर्वाचनमा उनी पार्टीको नेता चयन भएकी छन्। उनी प्रतिस्पर्धी ऋषि सुनकलाई पराजित गर्दै पार्टी नेता चयन भएकी हुन्। लिजले 81,326 मत पाइन् भने सुनकले 60,379 मत पाएको बीबीसीले जनाएको छ। उनले 57% मत पाइन्। कन्जर्भेटिभ पार्टीका 82.6% सदस्यले मतदान गरेका थिए। यसअघि सन् 2019मा बोरिस जोन्सनले 64.4%, सन् 2005मा डेभिड क्यामरुनले 67.6% मत पाएका थिए। गत जुलाईमा बोरिस जोन्सनले राजीनामा दिएपछि पार्टी नेता चयनका लागि लामो आन्तरिक प्रतिस्पर्धा चलेको थियो। अब मंगलबार बेलायती महारानीले उनलाई प्रधानमन्त्री नियुक्त गर्नेछिन्। उनी बेलायतको तेस्रो महिला प्रधानमन्त्री हुनेछिन्। यसअघि मार्गरेट थ्याचर र थेरेसा मे प्रधानमन्त्री भएकी थिइन्। पार्टी नेता चयन भएकोमा उनले धन्यवाद दिएकी छन्। यसलाई उनले सम्मानका रूपमा लिएको उल्लेख गरेकी छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मुलुक अहिले श्रीलङ्का भन्दा पनि ओह्रालो बाटोमा लागेको भन्दै चिन्ता व्यक्त गरेका छन्। उनले बर्दियाको भुरी गाउँमा सोमबार आयोजित आमसभालाई सम्बोधन गर्दै यस्तो बताएका हुन्। मुलुक ऋणले डुबिसकेको अवस्थामा बेरोजगारी समस्याले थेग्ने अवस्था नभएको उनले बताएका छन्। मङ्सिर 4 गते चुनाव नभई राप्रपा सडकमा आउने परिस्थिति आउने पनि उनले बताएका छन्। साथै शान्तिपूर्ण रूपमा चुनाव हुनुपर्नेमा उनले जोड दिएका छन्। आमसभामा बोल्दै अध्यक्ष लिङ्गदेनले काङ्ग्रेसका नेताहरूले देशलाई धर्मनिरपेक्ष गराएकोमा गल्ती महसुस गरिरहेको जिकिर गरेका छन्। यस्तै राजाको पालामा 29 अर्ब ऋण रहेकोमा अहिले 19 खर्ब पुगेको भन्दै यसका लागि मुख्य दलका नेताहरू जिम्मेवार रहेको उनले बताएका छन्। देशभित्र अवसर नपाएर युवाहरू विदेश जान बाध्य रहेका छन्। यहाँ रहेका युवाहरू सीमापारी रहेका लागु औषधिका पसलका शिकार बनेका छन्, अध्यक्ष लिङ्देनले भने। यस अवसरमा अन्य पार्टी छाडेर राप्रपामा प्रवेश गर्नेलाई लिङ्देनले स्वागत गरेका थिए। भारतीय सेनाले नेपाली सेनालाई 22 करोड बढी रुपैयाँ बराबरको सहयोग गरेको छ। नेपाल भ्रमणमा रहेका भारतीय स्थल सेना अध्यक्ष जनरल मनोज पाण्डेले प्रधान सेनापति प्रभुराम शर्मालाई उक्त रकम बराबरको सामान हस्तान्तरण गरेका छन्। भारतीय सेनाले मेडिकल उपकरणहरू, 10वटा बुलेट प्रुफ गाडी, 4वटा घोडा लगायत सामानहरू हस्तान्तरण गरेको थियो। पाण्डे र शर्माबीच आजै द्विपक्षीय भेटवार्ता समेत भएको थियो। भारतीय सेनाका प्रमुख जनरल पाण्डेलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गरिएको थियो। शीतल निवासमा आयोजित एक समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले पाण्डेलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गरेकी थिइन्। भारत र नेपालबीच एक अर्काका सेना प्रमुखलाई मानार्थ महारथीको दर्जा प्रदान गर्ने प्रचलन विगत 7 दशकदेखि रहिआएको छ। सन् 1950मा भारतीय सेनाका सेनापति जनरल केएम करियप्पालाई पहिलो पटक नेपाली सेनाको मानार्थ दर्जा प्रदान गरिएको थियो। गत वर्ष नोभेम्बरमा नेपालका प्रधान सेनापति प्रभुराम शर्मालाई पनि राष्ट्रपति रामनाथ कोविन्दद्वारा नयाँ दिल्लीमा आयोजित एक समारोहमा भारतीय सेनाको मानार्थ महारथीको दर्जा प्रदान गरिएको थियो। पाण्डेले आजै प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेटवार्ता गरेका थिए। 5 दिने भ्रमणका लागि काठमाडौँ आएका पाण्डेको सम्मानमा प्रधान सेनापति शर्माले आज रात्रि भोजको आयोजना गरेका छन्। नियम पालना गर्न लगाउँदा भएको विवादमा सुरक्षा गार्डलाई थुन्न लगाउने मन्त्रीको राजीनामा माग गरिएको छ। क्यानाडाको भिसाको लागि बायोमेट्रिक विवरण दिन काठमाडौँ ठमेल स्थित छाया सेन्टर पुगेका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठलाई सुरक्षा गार्ड शेरजङ गुरुङले लाइनमा बस्न लगाउँदा विवाद भएको थियो। मन्त्रीलाई दुर्व्यवहार गरेको भन्दै आइतबार उनलाई प्रहरीले पक्राउ गरेको थियो। उनलाई तत्काल रिहा गर्न पूर्व सुरक्षाकर्मी परिषदले माग गरेको छ। सोमबार पत्रकार सम्मेलन गरी परिषदले मन्त्री श्रेष्ठको राजीनामा माग गरेको छ। परिषदका अध्यक्ष कोमल बहादुर राउतले भने पूर्व सुरक्षाकर्मीमाथि गरिएको दुर्व्यवहार निन्दनीय रहेको छ। सुरक्षा गार्ड गुरुङ 2 दिनदेखि प्रहरी हिरासतमा रहेका छन्। उनलाई तत्काल रिहा गर्न र मन्त्रीलाई कारबाही गर्न माग हुन थालेको छ। सामाजिक सञ्जालमा मन्त्री श्रेष्ठको विरोध भइरहेको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताले मन्त्री श्रेष्ठको राजीनामाको माग गर्न थालेका छन्। चीनको दक्षिण पश्चिम क्षेत्रमा सोमबार गएको शक्तिशाली भूकम्पमा परी कम्तीमा 21 जनाको मृत्यु भएको चीनको सरकारी सञ्चार माध्यमले जनाएको छ। सिचुवान प्रान्तको काङदिङ सहरबाट करिब 43 किलोमिटर दक्षिण पूर्वमा 10 किलोमिटर गहिराईमा 6.6 म्याग्निच्युडको भूकम्प गएको सञ्चार माध्यमहरूले अमेरिकी भौगर्भिक सर्वेलाई उद्धृत गर्दै जानकारी दिएका छन्। सिचुवानको सिमियान काउन्टीमा 14 जनाको मृत्यु भएको छ भने नजिकैको लुडिङ काउन्टीमा 7 जनाको मृत्यु भएको छ। प्रान्तीय राजधानी छेन्दुमा भूकम्पका कारण लाखौं मानिस घरभित्रै थुनिएका छन् भने नजिकैको सहर चेङकिङमा पनि भूकम्पको धक्का महसुस भएको स्थानीय बासिन्दाले जानकारी दिएका छन्।